टावरमा स्याडल लाउने काम पनि सकिएको छ। ल हेर्नु, अगाडि नै सकियो।
खानुभन्दा अगाडि सकिएको।
पानी परेर यति बेला
अस्ति चाहिँ बेलुका बेलुका आउँथ्यो, आजभोलि त दिउँसो आउनु थाल्यो कि।
त्यो हर्क साम्पाङ सरले चाहिँ के भिजन ल्याउनु भयो भने हामी महाकालीको जनताहरू पनि नेपाली दाजुभाइ नै हौँ, हामी मेचीका पनि नेपाली दाजुभाइ नै हौँ, सबैसँग मन चाहिँ जोडिनुपर्छ भन्ने।
चाहिँ पानी व्यापक रूपमा पर्दैछ। ल साथीहरू, यति बेला फाइनली यो दक्षिणपट्टिको जगको अगाडिपट्टिको टावरमा स्याडल लाउने काम पनि सकिएको छ। ल हेर्नुहोस् त, हामीले यो लाउँदै गरेको त्यो दृश्य चाहिँ देखाउन पाएनौँ, किनभनेदेखि हामी 4G पुगेर आउँदाखेरि उहाँहरूले यो काम गरिसक्नु भएको रहेछ। यति बेला काम सकेर उहाँहरू यहाँ आराम गरिराख्नु भएको छ। यहाँ तपाईँलाई हेर्नुहोस् है यहाँ। र विशेष गरी यो स्याडल कस्तो छ, कसरी यहाँनिर चाहिँ नि राखिएको छ भन्ने विषयमा यति बेला तपाईँहरूलाई म जानकारी गराउनको लागि यति बेला म आइपुगेको छु साथीहरू। ल यो स्याडलको संरचना यति बेला यस्तो छ, हेर्नुहोस् है। ल यो फर्मा सेटिङ गर्ने काम अघि हुँदै थियो, फाइनली यति बेला भने चाहिँ यो स्याडल लगाउने काम पनि अन्ततः सकिएको छ, ढलाइ सकिएको छ। ल हेर्नुहोस् है यो, ओहो, विशेष गरेर यो तपाईँहरूले देखिरहनु भएको छ लट्ठा, यो लट्ठालाई चाहिँ यहाँ राख्नको लागि चाहिँ नि यति बेला यो स्याडल चाहिँ यहाँ फिक्स गरिएको छ। ल हेर्नुहोस् त, यता भनेदेखि यता पनि यसरी यहाँ फिक्स गरिएको छ स्याडल चाहिँ। ल फाइनली अब भने चाहिँ उत्तर र दक्षिणपट्टिकै जगमा यो स्याडललाई फिक्स गर्ने काम भइसकेको छ, अथवा स्याडललाई चाहिँ लगाउने काम पनि सकिएको छ है त। त्यो जानकारी यति बेला तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल यति बेला यो स्याडल लगाइसकिएपछि देखिएको यो दृश्य हो। साथीहरू, यति बेला पानी निकै नै ठुलो पानी परिरहेको छ, तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। भर्खरै मात्र यो स्याडल निर्माण गरिसकेपछि चाहिँ नि यति बेला यो माथि पाल पनि यसरी उहाँहरूले टाँगिसक्नु भएको छ। यो आलै भएको कारणले गर्दाखेरि यति बेला यो स्याडल नबिग्रियोस् नबगाओस् भन्नको लागि चाहिँ यति बेला यसरी राखिएको छ साथीहरू है। यो रामदाई कति बेला सकियो यो?
यो चाहिँ अब भर्खर अब 1-1.5 घन्टा भयो। हामीले अब भात खाएर चाहिँ यो सक्यो अरे, भात खानु गएर अब भर्खर त्यो भात खाएर आएर चाहिँ आराम गर्नु आएको यहाँ।
एक डेढ। हजुर, भात खानभन्दा अगाडि सकिया हो कि अगाडि सक्यो?
सक्यो। भात खानुभन्दा अगाडि होइन, अगाडि खानुभन्दा अगाडि सकिएको।
खाइसकेपछि? अगाडि अगाडि नै सकियो। ओहो, ल साथीहरू
अनि अहिले पानी परेर चाहिँ अब खाएर बसिरहेको छ, आराम गरेर चाहिँ अब कामहरू अब यसलाई चाहिँ नदिएर भन्दा नि अब तिरपल चाहिएको छ।
आराम गर्नुभएको छ। पानीले नदिएला जस्तो छ है दाजु।
अब यहाँ अलिकति त्यो ब्रसिङ गर्ने ग्राइन्डरले भन्ने अब भनाइ छ हाम्रो अब डम्बर इन्जिनियरहरूको भनाइ।
हजुर।
अनि अब कति सेटल हुनुलाई अब 20-21 दिन कति दिन लाग्ने हो, अब अलिअलि आराम पार्ने, अब चौताराकोतिर कि गर्ने कि भन्ने योजनाहरू छ। अब ढुङ्गा पनि अब पारी त अलिअलि होला, अब यहाँको लागि चाहिँ अलिकति समस्या पऱ्यो म यहाँ चौतारा र यहाँ अलिअलि अब छ नि, यहाँ अब यता उता अब चौताराको यहाँ फिक्स चाहिँ भएको छैन अहिलेसम्म होइन, यहाँ बनिने भन्ने कुरो अब दुईतिर बनिने भन्ने कुरो त छ। अब कसरी हुन्छ अब त्यो अब हाम्रो डम्बर सरहरूले अब निर्णय गरे हुन्छ, त्यही अनुसार चल्नुपर्ने हुन्छ अब होइन।
अहिले चाहिँ खाना खाएर आराम गरिराख्नु भएको हो?
अहिले चाहिँ खाना खाएर
ए, पानी व्यापक परिरहेछ है।
परिस बिहानदेखि त्यो गरेर आएछ, तर पानी अब बर्खा आएको कारणले गर्दाखेरि यो चाहिँ समस्या चाहिँ यहाँ छ के बर्खा जनाइ यो पानी यो वेदरले यता मौसमले जनाइदिइसकेको छ कि बेसी।
हो हो, यस बर्खा लागेको भन्ने कुरा चाहिँ हामीले यो अब जनाइसक्यो, बुझ्नु पर्यो। जनाइदिइसक्यो।
त्यो आजै पाएको पाएको
बस्नु,
उद्घाटन गरेर मात्रै जाने,
उद्घाटन गरेरै मात्रै जाने
नभए नजाने।
है।
अनि अब बिघ्न भयो एक महिना, अनि 1.5 महिना भइसक्यो, 1 महिना 15 दिन, अनि भयो त नि, नाङ्गो नि,
1.5 महिना भइसक्यो, घर जाउँ जाउँ लाग्दैन तपाईँलाई?
सकेपछि जाने नि हो।
सकेपछि जाने है।
यो सकेरै उद्घाटन गरेरै जाने। आफ्ना छोराछोरीहरूले घरमा चाहिँ छिटो आउनु भनेर भन्नुहुन्न
होइन, फोन कन्ट्याक्ट भइरहेछ, यसो भइरहेछ, अब ठिकै छ नि त।
है? सन्चो सुविस्ता जानकारी त दिइराख्नु भएको छ होला नि,
एकदम एकदम दिइरहेको छु,
समस्या छैन।
छैन छैन त्यस्तो छैन। अब सकेर एकैचोटि
लगभग 1 महिना 15 दिन भइसक्यो
1 महिना 15 लाग्यो नि।
है।
अब लाग्दा एक महिना अनि बिघ्न भए माथि, अनि 1 महिना 15 भयो भने अब हात्ती छिरो पुच्छर अड्क्यो। अब एकैचोटि उद्घाटन गरेर जाने हो।
ओहो, लगभग सुरुमा आउँदाखेरि यहाँनिर संरचनाहरूको नाम निशाना थिएन है?
नाम नसान केही थिएन, गिटी त थिएन, ढुङ्गा थिएन, होइन यो रड थिएन, केही थिएन नि, केही थिएन।
ए थिएन है, केही थिएन है। यहाँ हामी हुँदा हुँदै हामीले नै भनौँ न होइन,
अब त सबै भइसक्यो होइन, अब सबै भइसक्यो लगभग। अब त्यही फलैँचामा र यो तन्काउनु त्यो त्यही मात्रै त रह्यो। अब सबै लगभग काम सिद्धियो, गाह्रो काम सिद्धिएको छ।
सकियो भन्दा हुन्छ है। यो पुल बनाउँदा तपाईँको पहिलो अनुभव होला होइन?
पहिलो पहिलो पहिलो
यो पुल बनाउन गाह्रै छ।
होइन, गाह्रो नि। अब हामीसँग त यसको ज्ञान नभएको कसरी होला भन्ने जिज्ञासा थियो। अब चाहिँ हेरियो होइन, तर यो तन्काउने यो अब धेरै एक्सपिरियन्स अब इन्जिनियरहरू, हाम्रो विशेष गरेर हाम्रो प्रसाद भाइ पनि उहाँ एक्स भएको कारणबाट यो सम्बन्धी धेरै उहाँलाई अनुभव छ।
हजुर।
उहाँहरूको प्राविधिक र उहाँहरूको प्रयासले सफल भइरहेछ हरेक कुराहरू।
यस
नभए अरूले हामीलाई कहाँबाट थाहा हुन्छ यस्तो, होइन, जिन्दगीमा देखेको थिएन।
है। कतिको आत्मसन्तुष्टि मिलिराखेको छ त दार्चुलाको यो पुल बनाउन तपाईँ यत्रो दिन खटिराख्नु भएको छ,
एकदम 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 भरपूर्ण सन्तुष्टि, योभन्दा जिन्दगीमा सन्तुष्टि हुने ठाउँ छैन।
सन्तुष्टि हुनुहुन्छ छैन है?
अब अझै एउटा अन्तिम इच्छा, यो पुल ठ्याक्कै उद्घाटन भएको हेर्नु मन छ, फोटो ठ्याक्कै खिच्ने त्यहाँबाट आनन्द
मन छ आनन्द वारिपारी गर्ने एकचोटि होइन,
हो गर्ने अनि जाने।
त्यो चाहना छ, त्यो चाहना पुरै गरेर जाने हो
एकदम एकदम एकदम। होइन नि, म त एकदम भनेपछि भने पुरा गरेर जाने।
है, पुरा गरेर जाने हो। मौसमले पनि यति बेला अलि साथ नदिए जस्तो पनि छ,
म साथ नदिए पनि अब रेनकोट कोर्दै अब पानी हावा पानी त चल्दै गर्छ, तर पनि काम त रोक्नु भएन नि त। यी तम्बु सम्बु लाएर नि यहाँ अब छेक्नु पर्यो, अब यी रेनकोट गरेर पनि ढुङ्गा त बोक्नै पर्यो, गिटी बोक्नु पर्यो, जस भिज्नु चाहिँ हुँदैन।
रोक्नु भएन, बोक्नु पर्यो, बोक्नु ल हुँदैन। ल है साथीहरू, यति बेला 1.5 महिनादेखि ज्ञानु इम्बुङ दाई चाहिँ यो दार्चुलाको पुल निर्माण कार्यमा चाहिँ श्रम गरिराख्नु भएको छ, दान गरिराख्नु भएको छ, श्रमदान।
ल
तपाईँहरूले थाहा छ, 1-1.5 महिना यहाँ बिताउनु भनेको, काम गर्नु भनेको त्यो चान्चुने कुरा हुँदै होइन। ल हेर्नुहोस्, स्याडल निर्माण कार्य पनि भइसकेको छ। साथीहरू, यति बेला दार्चुलामा भीषण पानी परिरहेको छ, जाडो पनि छ। यति बेला पानी परेको कारणले गर्दाखेरि श्रमदाताले पारी जसरी ढुङ्गा ओसार्नु भएको छ, थुपार्नु भएको छ, कलेक्सन गर्नुभएको छ, पानीले अलिकति समस्या गरिराखेको अवस्था छ। पानी परेर यति बेला सबै श्रमदाताहरू चाहिँ नि यति बेला पालमुनि बसिराख्नु भएको छ, ओतमा बसिराख्नु भएको छ। साथीहरू, अगाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
पानीले
प्रसाद सर, पानीले बिजोग बनाउने भयो त सर?
तर अनि लन्च ब्रेक टाइम हो कि
आँखा चलाउनु मेरो
छ, अझै आधी घन्टा छ होइन।
हजुर
पानीले अलिकति डिस्टर्ब गर्ला जस्तो कि छ।
हजुर
बिहान त काम भइहाल्यो मजाले।
हजुर
अब बेलुका चाहिँ अब दिउँसो चाहिँ कार्यक्रम काम अब 1:30 बजे।
हजुर
दाजु एकछिन ल, पानी रहन्छ भनेर बाटो हेरिरहेको छौँ दिपेश सर।
हजुर। पानी त निकै लामो समय नरहेला जस्तो छ।
वर्षा लाग्यो। हजुर, अस्ति चाहिँ बेलुका बेलुका आउँथ्यो, आजभोलि त दिउँसो आउनु थाल्यो कि।
हो हो,
त्यो भएर अब रहन्छ होला बेलुका 2-3 घन्टा अब रहे पनि काम त भइ नै हाल्छ। पर आज स्याडलर पनि बनाएर लगायो होला, ढुङ्गा निकाल्यो। अब लन्च ब्रेकसम्म हेर्छौँ भएन रेनकोट छ नि हामीसँग, रेनकोट लाएर पनि हामी ढुङ्गा त निकालिहाल्छौँ काम।
ढुङ्गा कलेक्सनमा हुनुहुन्छ तपाईँ।
ढुङ्गा चाहिँ कलेक्सन थुप्रो गर्नु छ दिपेश सर। त्यो भएर चाहिँ अब ब्रेक टाइम सकेपछि चाहिँ रेनकोट लगाएर पनि सबै छ नि त, हामी रेनकोट छ, यो छ, के गर्ने सबै छ नि हामीसँग। पानी आए पनि हामीलाई उता छैन, अलिक चिप्लिने डर कि नभए हामीसँग सबै छ नि, रेनकोट छ, गमबुट छ, ग्लोभ सबै छ।
यो पानीले रोक्दा रोक्दैन, केहीमा त काममा अलिकति ढिला चाहिँ गर्छ अलि, त्यो छ सर।
आज के छ पारिपट्टिको लागि चाहिँ? आज चाहिँ ढुङ्गा पुर्याउन सकिन्छ
पारी आज पारीको अब यो ब्रेक टाइममा चाहिँ त्यहाँ डोकोमा त्यो पारीको त्यो बोक्ने आधी मान्छेले ढुङ्गा कलेक्सन गर्ने र बाँकीले चाहिँ ढुङ्गा फुटाउने छिनोले भनेर सब प्लानिङ गरिरहेको छौँ सर अहिले। हजुर।
बिहानैदेखि अहिलेसम्म चाहिँ नि?
ढुङ्गा निकाल्यो हेर्नु न, 2-3 ट्र्याक्टर निकाल्यो ढुङ्गा, 2 ट्र्याक्टर 3 ट्र्याक्टर छ होला। बाँकी साथीहरूले इन्जिनियर सरहरू मिस्त्रीहरूले स्याडल बनाए, चेलीबेटीले त गिटी कुट्नुभयो। अहिले चाहिँ ब्रेक टाइम चलिरहेछ, ब्रेक चले 1 बज्दैछ।
ब्रेक टाइम चलिरहेको। ए ल हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हजुर हुन्छ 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 दिपेश सर।
यति बेला पानी पनि परिरहेको छ, यति बेला ब्रेक टाइम पनि ठ्याक्कै भएको रहेछ। सबैजना त तर तयारी चाहिँ तयारीमै नै हुनुहुँदो रहेछ, किनभने सामान्यतया तपाईँले यहाँ देख्न सक्नुहुन्छ यति बेला यो प्लास्टिक ओढेर चाहिँ नि बसिराख्नु भएको छ है दाजु।
हजुर हजुर।
के यो जाडो हुन्छ भनेर हो दाजु, के हो यो?
जाडो होइन, हावा छेल्छ, पानी रोक्छ।
त्यही त हावा छेल्छ भनेर लाउनु भएको कि अब बेला हुन आँट्यो, अब फेरि हिँड्नुपर्ने भनेर हो यो खास चाहिँ
काम गर्नु जानुपर्छ, पानीमा भिजिँदैन, त्यही भएर।
है। दार्चुलामा श्रमदान के सोचेर आउनु भएको थियो, कस्तो हुँदैछ? तपाईँले सोचे जस्तो हुँदैछ कि छैन? हुन्छ नि, एउटा सोचिन्छ नि।
श्रमदान गर्नु त पहिले वैशाख 3 गतेको नै हामीहरूलाई चाहिँ रहर आउनु मन थियो, त्यतिखेर आउनु पाइएन र पनि अब ढिलै भए पनि आइयो। अब राम्रै तरिकाले श्रमदान गरिएको छ, खुसी नै छौँ। श्रमदान गर्नु पाउँदा एउटा सौभाग्य पनि पाएँ भन्ने जस्तो लाग्छ।
खुसी हुनुहुन्छ, सौभाग्य पनि। हजुर हजुर।
त्यहाँ आएर श्रमदान गर्दा हामीले सौभाग्य पाएको जस्तो लाग्छ।
यो उमेरमा आएर हर्क साम्पाङले पूर्व पश्चिम दौडाइराख्नु भएको छ माननीयज्यूले है।
हजुर हजुर हजुर।
योभन्दा पहिला चाहिँ यस्तो हामीले महसुस गर्न पाएनौँ होला कि पायौँ?
पाइएको थिएन, त्यस्तो थिएन,
पाइएको थिएन है। पहिला पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने त थियो, थियो नि होइन?
थियो थियो, तर आफ्नै गाउँ मात्रै केन्द्रित हुन्थ्यो। अहिले चाहिँ हर्क साम्पाङ सरले चाहिँ के भिजन ल्याउनु भयो भने हामी महाकालीको जनताहरू पनि नेपाली दाजुभाइ नै हौँ, हामी मेचीका पनि नेपाली दाजुभाइ नै हौँ, सबैसँग मन चाहिँ जोडिनुपर्छ भन्ने चाहिँ भिजन ल्याउनु भएको जस्तो लाग्छ त्यस्तो।
हो। आज कहिल्यै नसोचेको ठाउँ दार्चुलाको दुमलिङमा आएर श्रम गरिँदैछ।
हजुर हजुर। म दार्चुला त 55-56 सालमा नि खलङ्गा त आइपुगेको मान्छे हुँ।
खलङ्गा आउनु भएको थियो? के कामले आउनु भएको थियो खलङ्गामा?
खलङ्गा आएको नि म प्रोजेक्टमा काम गर्थेँ नि, डडेलधुरामा 2.5 वर्ष बसेर गएको।
ए ओहो, तपाईँ त भुक्तभोगी मान्छे पो हुनुहुँदो रहेछ है।
हजुर, खलङ्गासम्म मात्रै आएको थिएँ, बैतडी हुँदै खलङ्गासम्म चाहिँ आएर डडेलधुरा 2-2.5 वर्ष बसेको थिएँ 55-56 सालतिर या 54 सालतिर।
हजुर हजुर। यो खालको अवसर चाहिँ अब माननीयज्यूले हामीलाई यसरी जुराइदिइराख्नु भएको छ, उहाँप्रति चाहिँ के भनाइरहन्छ तपाईँको? उहाँलाई के भन्नुहुन्छ?
उहाँलाई अब धेरै ठुलो कार्य गर्नुभएको छ। एउटा पश्चिम महाकालीको जनतासँग मन मिलाउन, मन जोड्नको लागि एउटा अवसर दिनुभयो हामी पूर्व मेचीको मान्छेहरूलाई होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि उहाँ एक श्रम पिताको हिसाबले पनि हेरिन्छ उहाँलाई।
है खुसी हुनुहुन्छ?
हजुर। खुसी खुसी, एकदम खुसी।
हस्, हजुरको नाम?
म भीमबहादुर लिम्बू, कमल 6 झापाबाट।
कमल गाउँपालिका। अस्ति भर्खरै पुग्नुभयो नि माननीयज्यू कमल गाउँपालिका हिजो?
हजुर हजुर। हिजो अस्ति यो साकेला हाम्रो अन्तिम थियो नि त त्यहाँ, हाम्रै कमल गाउँपालिकाको 5 नम्बर वार्डमा पर्छ त्यो।
हो हो हो। माननीय पुगेर, माननीयज्यू पुगेर आउनुभयो,
एकदम खुसी लाग्यो। अब हेर्नु त पाइएको छैन, अरूले भन्दाखेरि पनि खुसी लागेको छ।
खुसी लागेको छ है।
हजुर, हामी पनि त्यहाँ भएको भए त जान्थ्यौँ।
त्यहाँ जान्थ्यौँ है,
अब त्यहाँभन्दा उहाँले अब श्रमदाताहरूलाई चाहिँ राम्रो पठाउनु भएको छ, त्यसैमा धेरै खुसी छु।
खुसी हुनुहुन्छ।
हजुर हजुर।
ल साथीहरू, यति बेला पानी निकै नै ठुलो पानी परिरहेको छ साथीहरू है। पानी यतापट्टि हामी हाम्रो मालदाईलाई देख्दैछौँ। मालदाई एकदम अहिले सुत्दै हुनुहुन्छ उहाँ होइन, निदाउनु चाहिँ भएको छैन। गिट्टी कुट्ने काम पनि हुँदैछ यहाँ। ल तर बाहिर चाहिँ एकदमै ठुलो पानी पर्दैछ है साथीहरू। ल हेर्नुहोस् त, यो तिरपाल मुनि बसेर चाहिँ नि उहाँहरूले आराम गरिराख्नु भएको छ, आराम गरिराख्नु भएको छ है।
ल पानी चाहिँ हाम्रो यतापट्टि यो डाइनिङ रुम यो घाममा मात्रै प्रयोग हुने रहेछ। पानी आउँदा चाहिँ यो डाइनिङ रुम काम नलाग्ने रहेछ साथीहरू। अहिले भने चाहिँ पानी व्यापक रूपमा पर्दैछ। यो हाम्रो श्रमदाताहरूको किचन, 5 स्टार किचनमा चाहिँ यति बेला उहाँहरू यति बेला ओत लाग्ने काम गरिराख्नु भएको छ साथीहरू। कुकुर चाहिँ यसरी अगेनाको तातोमा बसिराखेको रहेछ है। ल होइन, आगो त भित्रै लिएर जानुभएछ त। ओहो ल साथीहरू, यति बेला आम्मामा, ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अहिले आगो फुकेर चाहिँ नि त्यसरी
सेकुवा लागिँदैछ।
आगो ताप्ने काम हुँदैछ। व्यापक रूपमा चाहिँ बिहानै श्रमदान गर्नुभएको थियो। ल है, खाना भइसक्यो हो, खाना भइसक्यो है, अघि नै हो। ल यसरी उहाँहरू चाहिँ ओत लाग्नु भएको छ है साथीहरू। यहाँ पानी निकै व्यापक रूपमा पानी परिरहेको छ है। ल निकै जाडो लाग्यो हो दाजु,
आज एकदमै पानी आइरहेको छ हजुर, त्यही भएर जाडो जाडो भएर काममा अब तातिया भए त त्यति जाडो अनुभव हुन्थेन, पानीले काम गर्नु दिएन, त्यही भएर।
मुढो अलि सानो भएछ नि।
मुढा यो ठुल्ठुलो लगाउँ भने अब सानो घरमा माथि भेट्ला भन्ने डर, छाना पनि जोगाउनु पऱ्यो।
के छ बिहानभरि ढुङ्गा ओसारियो है,
बिहानभरि ढुङ्गा ओसारियो होइन, ढुङ्गा कलेक्सन गरियो, फोरियो, स्टक गरिरहेको छ। अहिले दिउँसो चाहिँ त्यसलाई बोकेर पारी पुऱ्याउने योजना थियो, पानीले अब कतिको साथ दिने हो मौसमले।
पानी चाहिँ पानीले के छ यहाँ साथ नदिएला जस्तो पनि छ
मौसमले आज के गर्छ, च्यालेन्ज गरिरहेको छ।
है।
हजुर।
सबैजना अब यति बेला चाहिँ हाम्रो ब्रेक टाइम पनि हो यो होइन।
खानाको समय हो 2 बजीसम्म।
हजुरको शुभ नाम?
मेरो चाहिँ राजकुमार राई। हजुर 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 हजुर, धन्यवाद हजुर।
खाना खाने काम पनि हुँदैछ साथीहरू। यहाँनिर तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। खाना चाहिँ के के छ दिदी, खै हेरौँ आज।
यो चाहिँ एकदम चटनी हो, अर्ग्यानिक पिरो।
यो के को चटनी होला यो दिदी?
यो सुकेको खोर्सानीको होइन,
छैन, सकिएछ त।
हरियो खोर्सानी, हरियो प्याज, टमाटर छ नि, सबैले खाएको, तपाईँहरूलाई राखिदिएको छौँ।
ओ ए हो। ल है साथीहरूलाई, यति बेला चाहिँ उहाँहरू सबैजना ओत लागिराख्नु भएको छ। पानी निकै व्यापक रूपमा पर्दैछ है। ए कोही त निदाइ पनि सक्नुभयो क्या हो? छैन छैन। ल जाडो भइराखेको छ, किनभने अब पानी परिराखेको छ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला पानी परिराखेको कारणले गर्दाखेरि श्रमदाताहरूलाई भने जस्तो समयमा निकालिएर श्रमदान गर्न सकिराख्नु भएको अवस्था छैन भने यति बेला यहाँ हामी अगाडि देख्न सक्छौँ धन दाईलाई यति बेला यो डोको भेला पारिराख्नु भएको छ।
ल है, ल है,
विशेष गरेर आज डोकोमा ढुङ्गा बोक्न लाग्नुभयो क्या हो?
आज ढुङ्गा बोक्ने कार्यक्रम अब उता अघि सकियो, उयो थोरै स्याडल सक्यो, थोरै बाँकी छ मिलाउनु।
अब उता स्याडलको काम सकिहाल्यो है,
अब त्यति बेलासम्म अब ढुङ्गा बोक्ने।
ढुङ्गा बोक्ने है, पर काम छैन अब।
अब छ भरे एकछिन छ भाइ, म त अहिले एकछिन अलिक सुक्नु दियो कि, तर अहिले नै गऱ्यो भने फेरि त्यो हल्लिएर फेरि भित्र खटक्कै बस्छ।
ओ ओ
अलिक सुकेपछि अनि फिनिसिङ मजाले आउँछ कि। त्यति बेला चाहिँ यहाँ यसो ढुङ्गा बोकौँ भनेको मैले।
ओहो। ल साथीहरू, यति बेला हेर्नुहोस् है, यहाँ पानी परिरहेको छ। अब भने चाहिँ हामी यहाँदेखि निक्लिँदैछौँ भने जस्तो, तर पानीले यति बेला हामीलाई निक्लिन दिइरहेको अवस्था छैन। अहिले भने यो भिडियोबाट म तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। सबैको जय होस्, जय दार्चुला है त।